आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी दर्शकहरूले अत्याधिक मन पराउनु भएका नायक शैलमान बानियाको दोस्रो चलचित्र यात्राको बारेमा चर्चा गर्दैछौँ। दर्शकवृन्दहरू, यात्रा चलचित्रको पहिलो गीत सार्वजनिक भइसकेको छ भने अब यसको दोस्रो गीत सार्वजनिक हुने क्रममा छ। दर्शकवृन्दहरू, दशक अगाडि स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठ र अभिनेत्री निरुता सिंहले ठुम्का लगाएको फिल्म आफ्नो मान्छेमा समावेश गीत चट्ट रुमाललाई दर्शकले फेरि एकपटक हेर्न पाउने भएका छन्। दर्शकहरू, यो गीतलाई चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म यात्रामा रिएरेन्ज गरेर समावेश गरिएको छ। आउँदो मङ्गलबार गीत सार्वजनिक गर्ने तयारी निर्माण टिमको छ। हो दर्शकहरू, हजुर दर्शकवृन्दहरू, शुक्रबार निर्माण टिमले फिल्ममा समावेश यस गीत छायाङ्कनका केही अचल तस्बिरहरू सार्वजनिक गरेको छ। प्राप्त तस्बिरमा फिल्मका प्रमुख कलाकारहरूलाई टिपिकल पहिरनमा देख्न सकिन्छ। बाबुराम दाहालको शब्द रचनामा तयार ओरिजिनल गीतमा सङ्गीत शम्भुजित बास्कोटाको रहेको छ भने शम्भुजित र साधना सरगमले स्वर दिएका थिए। हो दर्शकवृन्दहरू, रिमेक भर्जनमा भने धर्मेन्द्र सेवान र मेलिना राईले स्वर दिएका छन्। यसलाई राजन इशानले रिएरेन्ज गरेका हुन्। गीतलाई प्रवीण सिंहले कोरियोग्राफी गरेका छन्। गीतको भिडियोमा स्टाइलिस अभिनेता शैलमान बानिया, सरुण बस्नेत, डेबी गर्ल, मल्लिका महत आदि कलाकारहरूलाई फिचर गरिरहेको छ। हो दर्शकवृन्दहरू, फिल्ममा सुहाउने भएकै कारण चट्ट रुमाल गीतलाई राखिएको निर्माताका मध्ये एक केशव भट्टराईले जानकारी दिए। उनी फिल्म आफ्नो मान्छेमा पनि निर्माता थिए। गीतलाई झन्डै 4 दिन लगाएर छायाङ्कन गरिएको थियो। निकै चर्चित गीतलाई फिल्मले नयाँ पुस्तामा मन पराउने विश्वास सरिनको छ। दर्शकहरू, फिल्ममा उनी ब्लगरको भूमिकामा छन्। सम्राट शाक्य यसका निर्देशक हुन्। हो दर्शकहरू, केशव भट्टराई र चेज कुमार श्रेष्ठ प्रस्तुतकर्ता रहेको फिल्ममा विक्रम पराजुली, मुक्ति सिन्हा र रामशरण घिमिरे सहनिर्माता रहेका छन्। फिल्मका निर्माता सुशील पोखरेल हुन् भने यसको कार्यकारी निर्माता सर्जुमान लिगल रहेका छन्। फिल्ममा कथा पनि सम्राटकै रहेको छ। यसलाई सञ्जय लामाले खिचेका हुन्। हो दर्शकहरू, तपाईँहरू यो गीत हेर्न कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा बताउनु होला र साथै हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नु।